लसो नमस्ते टस्तिलेक सम्पूर्ण दिसुम धर्मदीप हेरिरहनु भएको मित्रजनहरूमा। अनि आज चाहिँ मैले त्रिरत्न के हो भन्ने बारेमा छोटो मिठो जानकारी संक्षिप्त रूपमा बताउन गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। अनि आज यो भिडियो बनाउनुको मूल उद्देश्य भनेको चाहिँ कुनै मित्रजनहरूले मलाई चाहिँ त्रिरत्नको बारेमा छोटो जानकारी दिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएको थियो। उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै मैले जानेको बुझेको चाहिँ संक्षिप्त रूपमा सरल तरिकाले बताउन गइरहेको छु। अनि विशेष गरी अहिले भन्नुपर्दाखेरि अब देखिरहेको हो, सबैले भोगिरहेको हो, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर सबैले प्रार्थना गरिरहेको, पाठ गरिरहेको पाइन्छ। सङ्घीय छुदङ छोग्यो छोनमला झ्याङझु बर्दु धनी क्याप्सु चाहिँ पढिरहेको पाइन्छ। तर पनि कतिपयले त्रिरत्न र त्रिकायमा कतिपयको भुल हुँदो रहेछ। अब कन्चुसुम र कुसुम भन्ने, अनि कतिपयले यसको बारेमा त्यति राम्रो पाइँदैन रहेछ। हुन त यसको बारेमा धेरै भिडियोहरू छ, प्रसारहरू भइरहेको छ, तर पनि अब मेरो तर्फबाट चाहियो भनेर चाहिँ मैले यसको बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु। हुन त हामी सबैले थाहा पाइरहेको कुरा हो, त्रिरत्न भन्दाखेरि बुद्ध धर्म सङ्घ भनिरहेको पाइन्छ। त्यसैले शरणगमन भनेर भनिन्छ अहिले जुन गरिरहेको पाठलाई क्याप्डो भनेर भन्ने चाहिँ। अब त्रिरत्नको शरणमा किन जानुपर्छ भनेर बल लगाइन्छ भन्दाखेरि चाहिँ अब हुन त कसैलाई अनर्थ नलागोस्, अरू धर्ममा आँच नपुगोस् भन्ने हेतुले चाहिँ हामी बौद्ध मार्गीमा के भन्ने गरिन्छ त्यो संक्षिप्त यथार्थ भन्ने छु। हुन त शरणगमन जानैपर्छ भनेर बौद्ध धर्ममा प्रथम प्रवेश गर्दाखेरि टप्चे शरणगमनको शीलहरू पालना गर्न दिन्छ। बौद्ध धर्मको प्रथम द्वार भनेर पनि भनिन्छ, प्रथम चरण पनि भनिन्छ। अब बुद्धलाई किन शरणमा जाने भन्दाखेरि बुद्ध शब्दको अर्थ के हुन्छ भन्दाखेरि अब संक्षिप्तमा भन्दाखेरि क्योन सेल योन्देन then भन्छ। क्योन भनेको दोष हो, जुन आफूले आफूलाई कमी कमजोरीहरू, आफ्नो दोषहरू चाहिँ आफूले स्वीकार गर्नु, त्यसलाई भनिन्छ। हामीले मारिङमुम्बा डिमान्जिता साउना सङ योन्देन पेमादर गेबेन गे भनेर भनिन्छ। त्यो के भनेको भन्दाखेरि बु भन्ने शब्दको अर्थ चाहिँ अविद्या अज्ञानताबाट मुक्त भएर चाहिँ कमल फुलको थुङ्गा चाहिँ फग्रेर फैलेको यस्तो ज्ञान फैलिनेलाई चाहिँ बुद्ध भनेर भनिन्छ। जुन अविद्या अज्ञानता भन्नाले दुई क्लेशहरू छन् हामी भित्र। त्यो दुई क्लेश के के हो भन्दाखेरि एउटा छ क्लेश आवरण, एउटा छ ज्ञेय आवरण, डिबानी भनिन्छ, न्योमौबे डिबा त सेजे डिबा भनेर भनिन्छ हामीले। क्लेश आवरण चाहिँ किन हामीले यो क्लेश आवरण चाहिँ किन हामीले शुद्ध गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो निम्ति जुन हामीहरू मानिसमा प्रायः जस्तो स्वार्थ, दोष, आफ्नो दोष आफूले स्वीकार गर्दैन हो, यो दोष स्वीकार गर्नको निम्ति, यो पाप मेटाउनको निम्ति, यो आवरण वर्जित पार्नको निम्ति चाहिँ हामीले क्लेश आवरण चाहिँ नाश पार्नुपर्छ, त्यसबाट चाहिँ मोक्ष पाउनुपर्छ भन्छ। त्यसको लागि क्लेश आवरण। अब ज्ञेय आवरण भनेको चाहिँ पराहित, हामीले परोपकार, पराईको लागि फाइदा लाभ गर्न चाहन्छौँ भने हामीसँग ज्ञान चाहिन्छ। त्यो ज्ञानको लागि चाहिँ जुन ज्ञेय आवरण छ त्यसलाई न्यून पार्नुपर्छ। यो चाहिँ के कसरी गर्ने भन्दाखेरि जुन बुद्ध बन्नको निम्ति यसरी हामीले यो दुईटा आवरणहरू वर्जित गरेर मात्र हामी बुद्ध बन्न सक्छौँ। त्यसैले यो वर्जित गर्नको निम्ति चाहिँ हामीले के को अभाव चाहिन्छ, के गरेर चाहिँ हुन सक्छ भन्दाखेरि जुन बुद्धले देखाउनु भएको धर्म, सद्धर्म भनिन्छ हामीले, त्यो चाहिँ छ्वे याङदाबा, छ्वे नामदाक पनि भनिन्छ, त्यसलाई धर्मरत्न भनिन्छ, अघि भनेको बुद्धरत्न। अब धर्मरत्नको शरणमा किन जानुपर्छ भन्दाखेरि चाहिँ धर्मरत्न भनेको के हो अनि न्याङदैनीले के पा भनिन्छ, जुन यो संसार र जुन स्वर्गको लालच हुन्छ नि है अहिलेको प्रायः धर्महरूमा, योबाट नै मोक्ष प्राप्त हुनको निम्ति भनेर भनिन्छ। यसको निम्ति चाहिँ बुद्धले दिनुभएको जति नै उपदेशहरू छन् त्यो उपदेशहरू चाहिँ हामीले साधना अभ्यास गर्नु भनेको। हुन त जति नै बुद्ध वचन छ त्यो सबै बुद्धको धर्म हो, धर्मरत्न हो। हुन त 84,000 व्यञ्जनको धर्म स्कन्ध भनेर छेकी पुङ्बो गेटी सितुङ भनेर भनेको छ। यो पनि जुन अघि भनेको दुई क्लेशहरू चाहिँ आवरणहरू चाहिँ वर्जित गर्नको निम्ति हो।
त्यसको लागि उपाय, त्यसको लागि साधना गर्ने अभ्यास हो। यो दोस्रो, यो अभ्यास गरेर मात्रै हामीले अघि जुन बुद्ध बन्नुको लागि जुन दुई आवरणहरू त्यो वर्जित पार्नको निम्ति चाहिँ, न्यून पार्नको निम्ति चाहिँ धर्म चाहिन्छ भने त्यो धर्ममा लाग्नेको लागि तपाईँलाई एउटा सिकाउने गुरु, मास्टर, टिचर जे भनेर बुझ्दाखेरि हुन्छ। त्यसको लागि चाहिँ सङ्घरत्न चाहिन्छ। जुन हो अहिले सङ्घरत्न भनेको के हो त्यो पनि भन्ने छु। सङ्घरत्न भनेको एउटा कल्याण मित्र गुरु। अहिले सङ्घरत्न भन्दाखेरि चाहिँ विशेष गरी बुद्धरत्न भन्दाखेरि जति नै बुद्धहरू छन् त्यो सबै बुद्धरत्नभित्र पर्छ। जुन अहिले बुद्ध भन्दा कतिले शाक्यमुनि मात्रै भन्छ, कतिले अमिताभ बुद्धलाई मात्रै मान्दो रहेछ। यो जम्बुद्वीपमा, यो संसारमा चाहिँ 22,000 बुद्धहरू छन्। कति आउनु बाँकी छ, कति आइरहेको छ, कति अहिले नै हुनुहुन्छ। अनागिन्ती बुद्धहरू छन्। कहिले पञ्चबुद्ध भनेर भनिन्छ, अनि कहिले सात बुद्ध भनेर पनि भनिन्छ, सङ्गे पाओ दुन यस्तोहरू भन्ने छ, ग्यालो रिङ्गा सङ्गे ङा भनेर पनि भनिन्छ, पञ्चबुद्धहरू भनेर। अनि धर्ममा त 84,000 व्यञ्जनको धर्म स्कन्ध। अहिले संक्षिप्त रूपमा भन्दाखेरि त्यो पनि त्रिपिटकको बारेमा मैले जानकारी दिइसकेको छु, अगाडि गएर हेर्न नि सकिन्छ। अनि सङ्घरत्न, सङ्घ चाहिँ किन जरुरी पर्छ भन्दाखेरि अहिले बुद्ध त आजभन्दा 2567 वर्ष अगाडि नै यो जम्बुद्वीपबाट चाहिँ उहाँ जानुभयो, जम्बुद्वीप छोडिसक्नुभयो। त्यसैले छोड्यो भन्नाले फेरि अब हामीले दर्शन नपाउने भन्ने त होइन, तर त्यसको लागि हामीसँग दुई आवरणहरू चाहिँ वर्जित भइसक्नुपर्छ, त्यसपछि मात्रै हामीले देख्न पाइन्छ, दर्शन गर्न पाइन्छ। त्यसैले यसको लागि एउटा कल्याण मित्रको तपाईँलाई गुरुको जरुरी पर्छ। हो, त्यो गुरुहरू भनेको सङ्घरत्न भनेर भनिन्छ। अहिले धर्मरत्न भन्दाखेरि बुद्धको वचन विशेष गरी त्रिपिटकमा मान्दा हुन्छ। अहिले 84,000को व्यञ्जनको धर्म स्कन्ध त्योहरू हो। सङ्घरत्न भन्दाखेरि विशेष गरी सङ्घरत्नमा यथा र यथार्थ भन्ने हुन्छ, यो सबैमा यथा यथार्थ रूप भन्ने हुन्छ, जितावदा झिङ्गेपा भन्छ। अनि सङ्घरत्नभित्र चाहिँ विशेष गरी अष्टबोधिसत्वहरू न्यौसेगे च्याङजु सेम्बा गे पनि भनिन्छ, उहाँहरू हो। अहिले हामी जस्तो भिक्षु सङ्घ सङ्घहरू देख्ने चाहिँ उदाहरणीय रूपमा मात्र सङ्घरत्न भनेर मान्नुपर्छ, मानिन्छ पनि हो पनि। त्यसैले अब आफ्नो दोषहरू स्वीकार गर्यो भने त्यो व्यक्ति महान बन्छ भने सबैलाई थाहा छ, अब स्वीकार गर्ने नगर्ने यस्तो हो। त्यसैले बुद्धको धर्म चाहिँ किन गर्नुपर्छ, यो हाम्रो बौद्ध धर्म किन अपनाउनुपर्छ, मान्नुपर्छ भन्दाखेरि अघि मैले सद्धर्म भनेको थिएँ है, त्यो चाहिँ बौद्ध विद्वानहरू बुद्ध बोधिसत्वहरूको वचनमा पनि छ। दाम्बे दोन्दु डोवाई क्याप्दे साङ्गे न्याचिक हिन भनेछ। त्यो के भन्ने छ, के भनेको हो भन्दाखेरि यदि सद्धर्म अपनाउनु छ, साधना गर्नु छ भने त्यसको लागि स्यास्ता, तोम्बा, थुपा त्यस्तो चाहिँ मात्र बुद्ध हुनुहुन्छ भनेको छ। बुद्ध भन्दाखेरि अनागिन्ती बुद्धहरू छ है। किन भन्दाखेरि सद्धर्म चाहिँ किन बुद्धिस्ट बुद्ध नै मान्नुपर्छ, बुद्धकै द्वारबाट पाइन्छ भन्दाखेरि चाहिँ अहिले प्राय धर्ममा के छ भन्दाखेरि आत्मा र अनात्मा यो दुईटा चिजले मान्छेलाई जुदाइरहेको छ। प्राय धर्ममा स्वार्थ आत्मा भन्ने हुन्छ, हामी बौद्ध धर्ममा आत्मालाई पनि त्यति प्रायोरिटी मान्दैन। त्यसैले यो बौद्ध धर्ममा चाहिँ अनात्माको कुरा गर्छ। त्यसैले यो विश्वार्थी धर्म भनेको बौद्ध धर्म हो भनेर भनेको। हुन त मैले भन्दाखेरि स्वार्थी जस्तो पनि लाग्न सकिन्छ, यथार्थ कुरा हो, सत्य कुरा तितो नै हुन्छ है। अनि अरू पनि चन्द्रकृति लोपेन धावा डाक्पा उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले त्रिरत्नकै शरणमा जानुपर्छ, किन जानुपर्छ भन्ने त्यो अर्थको लागि तपाईँलाई कारण देखाउन खोजेको। चन्द्रकृतिले के भन्नुभएको छ भन्दाखेरि साङ्गे छेदाङ घेदुन्नी थर्ब द्वैब नाम्की क्याप भनेको छ। बुद्ध धर्म सङ्घलाई चाहिँ कसले पछ्याउँछ, कसले पिछा गर्छ भन्दाखेरि चाहिँ मोक्ष प्राप्त गर्न चाहने व्यक्तिहरूले चाहिँ बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नको पिछा गर्छ।
उहाँहरूले दिनुभएको देशना अभ्यासहरू साधना गरिन्छ भनेको छ। त्यसैले किन भन्दाखेरि जुन लोभ लालच हुँदैन यो धर्ममा, त्यसैले नै भनेको। हुन त मैले भनेको चिजहरू कति स्वार्थ लाग्न नै सकेला, तर यथार्थ कुरो नै हो। त्यसैले बुद्ध धर्म सङ्घको जुन तपाईहरुले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि र सङ्घे छुँदा चुकी सोनमलाई ज्याङजो पर्दो धनी क्याप सुन्ज्यो भनेर पाठ गर्नुहुन्छ। यसको अर्थमा यो त्रिरत्न चाहिँ बुझ्नुपर्छ भनेर भन्न खोजेको। अनि त्रिरत्नलाई कसरी मानिन्छ भन्दाखेरि एउटा उदाहरणीय रूपमा भन्छु, एउटा वास्तविकता भन्छु। उदाहरणीय रूपमा भन्नुपर्दाखेरि साङ्गे मेम्बा खेपे पे छे मेन्गी पे गेदुन नेयोगी पे भनेर भनिन्छ। यो चाहिँ के भनेको भन्दाखेरि बुद्धलाई चाहिँ एउटा सत वैद्य डाक्टर भनेर नै बुझ्न सकिन्छ, एकदमै राम्रो लक्षण रूपी डाक्टर भनेर नै चिन्न सकिन्छ। धर्मलाई चाहिँ साँच्चीकै बिरामीलाई ठिक पार्ने, बिरामी निको पार्ने राम्रो औषधि जडीबुटीको रूपमा मान्न सकिन्छ। अब सङ्घलाई चाहिँ तपाईलाई बिरामी हुँदाखेरि सहयोग गर्ने नर्स भन्छ नि अहिले हामीले, यस्तोहरूलाई मान्न सकिन्छ। कल्याण मित्र, यस्तोलाई चाहिँ हामीले सङ्घरत्न भनेर भनिन्छ। यो चाहिँ उदाहरणीय। अब वास्तविकता चाहिँ के हो भन्दाखेरि तोम्बा लाना मेबा भनेर भनिन्छ। त्यो चाहिँ के भन्यो भने सद्मार्ग देखाउने स्यास्त चाहिँ बुद्ध हो भनेर भनेको। क्याप तोम्बापो पनि भनिन्छ। त्यो चाहिँ शरण गमनमा लाग्नुपर्ने, शरण गमन, सत शरण गमन देखाउने व्यक्ति भनेको। अब सामान्य बुझाउने भाषामा भन्नुपर्दाखेरि। अनि धर्मलाई चाहिँ क्याप लाना मेबा भनेर भनिन्छ। त्यो चाहिँ के भनेको भन्दाखेरि यो जुन राग, क्रोध, मोह यो तीनवटा त्रिक्लेशबाट चाहिँ मुक्त पार्ने सद्धर्म भनेर भनेको हो। क्योपा लाना मेबा भन्ने यो जुन दुःखको भावसागरबाट चाहिँ तार्ने मार्ग चाहिँ यो धर्म हो भनेको, बुद्धको धर्म हो भनेको। अनि क्यापकी ढोक पनि भनिन्छ यो सङ्घरत्नलाई चाहिँ। त्यो चाहिँ के भनेर क्याप तोम्बाबै ढोक पनि भनिन्छ। त्यो चाहिँ सद्धर्ममा डोराउनको निम्ति चाहिँ तपाईलाई एउटा राम्रो मित्र, जस्तै कि तपाईँ यहाँ अहिले म स्वयम्भूमा छु, स्वयम्भूबाट बौद्ध जानको लागि एउटा राम्रो साथी भेट्यो भने राम्रो साथीले सही बाटोबाट लगेर चाहिँ छिटै बौद्ध पुर्याउँछ नि। हो, यो यस्तै उदाहरणको लागि सद्धर्म निम्त्याउनको लागि, सद्धर्म अभ्यास साधना गर्नको लागि चाहिँ सद्गुरुको सहयोग चाहिन्छ। त्यो चाहिँ सङ्घरत्न भनेको। यसरी यो तिनवटा रत्नलाई चाहिँ शरणगमन जानुको अर्थ यो हो। संक्षिप्त शरणगमन भनेको नि यही हो। अब हुन त मैले बुद्ध धर्म सङ्घको बारेमा चाहिँ एक एक गरी चाहिँ पछि जानकारी नै दिन सक्छु, यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने। यसरी मैले चाहिँ यो दिसुम धर्मदीपबाट चाहिँ सामान्य भाषामा सरल तरिकाले जो कोहीले नै बुझोस् भन्ने आधारमा चाहिँ यसरी संक्षिप्त रूपमा छोटो छोटो भिडियोहरू ल्याउने गरेको छु। हजुरहरूलाई इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यदि हजुरहरूलाई लाभदायक छ, हितकार लाभदायक छ भने चाहिँ सेयर गर्न नभुल्नु होला। अघि मैले त्रिकायको पनि नाम अलि निकालेको थिएँ है। त्यो चाहिँ त्रिकाय, धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो तिनटालाई कसैले कोन्चोसुम भनेर चाहिँ त्रिरत्नको रूपमा पनि लिँदो रहेछ। यो त्रिकाय र त्रिरत्न भनेको अलि फरक छ। त्रिकाय भनेको कुसुम हो, त्रिरत्न भनेको कोन्चोसुम हो। यो पनि हजुरहरूले बुझ्न जरुरी छ। म हजुरहरूलाई फोटो देखाइदिन्छु, यहाँबाट बुझ्नुहोला। हस्त लासो, धन्यवाद। थुछे टस्तेलेक।